जसले ताली बजाउनु भएन त्यसलाई मैले हेरिरहेको छु। मेरो साउन्ड अलिक ठुलो पारिदिनुहोस् न मिस्टर टोक बाबु। एकछिन, sorry sorry sorry, hello sir, hello.
Hello, Tony.
के हो बेबे, तिम्रो कहाँबाट मेरो नम्बर पायो? ए के तिमी सिआइडी टाइपको भएको छौ के हो? मेरो नम्बर कहाँबाट पायो बेबे? तिमी के हो खालको आमा, के पिछा गरिरहेको छौ मेरो? अहिले त डाइरेक्ट फोन हान्नु त तिमीले।
How funny. Tony, तिमी लन्डन गएको हो?
अँ के खालको कुरा गर्छ तिमी? भन 14 घन्टा प्लेनमा चढेर है, पुरै पासपोर्टमा भिजा लगाएर होइन, म लन्डन के तेरो लगन खेल जान्छु त।
लगन खेल रे? How funny. लगन खेल होइन, यो त मायाको खेल हो।
ए केटीले डाइरेक्ट दिए अहिले फेरि। यो मायाको खेल सेल केही पनि होइन, यो मेरो पुरै लन्डन आएको खेल हो कि। मैले लन्डन आएको छु भन्ने बित्तिकै यसले पुरा पिछा गरी भरे यहाँको पिआर पाएँ, आइडी पाएँ भन्यो भने त मेरो फोटोसँग बिहा गरेर भन्छ नि त। मैले सबै तिम्रो यो लगन खेल मायाको खेल बुझेको छु कि। ल भन्न त के हो खासमा कुरा?
How funny.
ए अँ
Tony, तिमीले मलाई लन्डन जाने कुरा किन नभनेको नि?
किन भन्नु हो तिमीलाई चाहिँ? तिमी इमिग्रेसन हो? तिमीलाई भनेपछि मात्रै म लन्डन जान पाउँछु। किन भन्ने हो तिमीलाई? आफ्नै देशको पासपोर्ट त दिल्लीमा लगेर बुझाएपछि मात्रै भिजा दिन्छ, तिमीलाई भन्नुपर्छ, तिमीलाई भनेर हुन्छ। अब हिमालय इन्टरटेनमेन्टलाई भने कि स्वाट्टै बोलायो, डाइरेक्ट एउटा ट्रान्जिट हानेर आइदिएन म त यहाँ। तिमीलाई चाहिँ किन भन्नु?
टोनी,
आमा सेक्सी आउँछौ कि भन्छ।
टोनी,
अँ भन न बेबे।
मलाई लन्डन किन नलगेको?
अँ के सुटकेस हो र तिमीलाई लिएर जानु? तिमीलाई चाहिँ किन लिएर जानु हो फेरि? त्यहाँ माथि फेरि 5 स्टार होटलमा जाँदाखेरि टिफिनमा भात लिएर जाँदैन कि फेरि? यति हुन्छ त सबै।
How funny.
रिसाएको भन न।
टोनी, लन्डन कस्तो छ?
लन्डन भनेको नि बेबे ठ्याक्कै लन्डन जस्तै छ हौ। अचम्म लागेको ठाउँ हो, खान पाइन्छ, घुम्न पाइन्छ, बस्न पाइन्छ कि, तर लाग्यो भने आमामा ठाउँ केही पनि छैन। नेपालबाटै डाइपर लगाएर आउनुपर्ने जस्तो छ। अचम्मकै छ हौ ठाउँ। घुम्नको लागि बेसी ठाउँहरू छ कि होइन, खानको लागि पनि छ कि होइन, तर त्यसको लागि त छैन त्यहाँनिर। 50 पाउन्डे हो कता कता त गरेको पनि मैले, मेरो काकाले गरेकै हिसाब। ल भन त भाइ,
लन्डनबाट के ल्याइदिन्छौ?
लन्डनबाट के ल्याइदिन्छौ? तिमीलाई कार्टरको वाच,
Oh, wow!
गुच्चीको bag,
I love it!
अनि तिमीलाई त्यो डोल्चे एन्ड गबानाको सुज पनि ल्याइदिन्छु।
My favorite!
तिम्रो फेभरेट हो भने आफै किन्नु कि होइन, कि तिम्रो वाच डग जस्तो बाउलाई भन्नु आमा यसको बाउ यतिमा लोभी छ कि भनेर साथीसँग घरमा कुकुर पाल्दैन कि बाहिर चाहिँ बी अवेर अफ डग भनेर बाहिरबाट आफै भुकेर बस्छ त्यसको। घरमा आगो लाग्दाखेरि दमकललाई मिस कल हानेर बसिरहेको थियो, उताबाट फोन आउँछ भनेर। तिम्रो वाच डग जस्तो बाउलाई भन न किन्नुको लागि हुन्छ बाबा?
टोनी, मलाई के एप्पलको
के? अँ एप्पलको,
आइफोन 6 प्लस एस 64 जिबीको ल्याइदेऊ न।
ए एप्पलको iPhone
एप्पलको iPhone 6 plus S 64 GB.
S 64 GB राख फोन, राख।
Yes.
घरमा कहिले एप्पल खाएको छैन र तँलाई एप्पलको फोन चलाउनु पर्ने? तँलाई यही फोनबाट हिर्काएर तेरो निधारमा एप्पल जत्रो टुटुको बनाइदिन्छु, बुझिस् तैँले? मान्छे विदेशमा आएको छैन, तँलाई के रुखबाट पैसा फल्छ जस्तो लाग्छ कि एप्पलको फोन र च्याप्पलको फोन नेपालमा बसेर तिम्रो डिमान्ड मात्रै गर्ने? हँ? दिउँ क्या तँलाई अहिले फेरि घुचुकमा हालेर के खालको केटी फोन दिए त भनेर डाइरेक्ट कोहीसँग डराइँदैन। ठिक छ। मेरो नाम सन्दीप छेत्री हो र मेरो नाम सुन्ने बित्तिकै जसले ताली बजाउँदैन त्यसको विद्या नष्ट हुन्छ।
आमा चाहिँ गमक्कै परेर बस्नुहोस्। तपाईँलाई कुनै चाहिँ ताली बजाउनु हुँदैन तपाईँ कसम खाएर बस्नु भएको छ, बजाउँदैन बजाउँदैन म, पल्टने हो म, बजाउँदैन। यस्ताकोमा किन ताली बजाउनु? यस्तो श्राप दिन्छु कि जसले भिडियो खिच्छ नि त्यसको त विद्या नष्टै हुन्छ। Please don't click my video. This is my humble request. ऊ चाहिँ फेरि आमामा घुँडामा राखेर भिडियो खिच्दैछ। हेलो, बन्द गरेँ नि त्यो। ल ठिकै छ, फोटो खिच्नु मन लाग्यो, म जति पनि पोज दिन सक्छु। ओके, नो भिडियो प्लिज। एक आँखा बन्द गर्नु लाउनु नि यार, प्लिज प्लिज, thank you. जसले मेरो लागि भिडियो खिचिरहनु भएको छ त्यसलाई म यस्तो श्राप दिन्छु कि दसैँमा खाली खान परोस्, कुहिएको जमरा कानमा लाउनु परोस्, यहाँ जमरा लगाइ नाङ्गा ठुस ठुस गर्ने भयो कि मासुको सट्टा हाड परोस्। यति भन्दा पनि भिडियो खिचिरहनेहरू आजीवहरूलाई चाहिँ म बस्नुहोस् आमा, तपाईँ ठिक छ, कति रमाइलो लाग्यो तपाईँ आएर बसेको। अघि धर्मेन्द्रको पर्फर्मेन्स हेरिरहेको थिएँ म। I was listening backstage. Are you clicking my video? This is my request, please do not do that. अङ्ग्रेजीमा पनि भनिसक्यो, उर्दूमा भनौँ, खाफेली खाफारा सिकेला कसम यार, जान्दैन नि किन। डाइरेक्ट होइन, ठिक छ। धर्मेन्द्रको पर्फर्मेन्स म सुनिरहेको थिएँ ब्याक स्टेज लाइक, अनि ल राम्रो लागिरहेछ उता बारमिटरको मान्छेहरूको आवाज आएको, तलहरू पनि ताली चाहिँ बजाइरहनु भएको थियो। I seriously appreciate your presence. र तपाईँहरूले यस्तो मिठो ताली बजाइरहनु भएको थियो भन्न साध्य छैन। फोटो खिच्ने अलि अगाडि आएर खिच्नुहोस् न, आउनु न, के हो त, यही प्रोग्रामको लागि कपाल यस्तो पारेर हो। त्यो नमुना भन्ने ठाउँमा गएको महिला नमुना बनाएर उठाएको। Seriously I love that place नमुना। त्यहाँ जो पनि नमुना पारिदिँदो रहेछ त्यहाँ। र आउनुहोस्, यस्तो फोटोग्राफरहरू देखेर मलाई दिक्क लाग्छ है फेरि। साँच्ची हो, बिहा व्रतमा रमाइलो कार्यक्रममा उहाँहरू फोटो खिच्नुहुन्छ नि त, तर रिसेसन उहाँहरूको काममा पनि लाग्छ। अनि उहाँहरूले चाहिँ चट्ट लगाएर मलामीको फोटो खिच्नुपर्ने हुन्छ कहिले फोटो खिचिरहेको भयो भने मलामीको फोटो खिचिरहेको छ, लास्टलाई हेरेर स्माइल प्लिज, मलार पिटाएर रमाइलो छ त्यो। ओके, त्यो ओहो लौ यहीँ 5 हजार जुत्ता लगाएर हिँड्ने त्यसलाई सम्हाल्नुहोस् है, त्यो देशको भविष्य हो, त्यसले मेरो वर्तमान खराब गर्दैन, सम्हाल्नुहोस् त्यसलाई। त्यो फल त्यति राम्रो छ, रुख कति राम्रो होला, कुन रुखको फल हो हेर्नु पाएन। ए रुख यता हो, रुख हेऱ्यो भने त फल त्यति राम्रो हो नि फुल्ने। कहिलेकाहीँ ट्रेलर राम्रो फिल्म नराम्रो हुन्छ नि त। ठिकै छ, हाँसेको पनि राम्रो छ, ठिक छ ठिक छ, सबैजना एकदम भलादमी तरिकाले बसिरहनु भएको छ, राम्रो छ। You know, I usually travel different places. Ma'am, this is my humble request. If you are clicking my video, do not do that, because this is strictly prohibited. उहाँले जबसम्म बन्द गर्नु हुँदैन तबसम्म म बोल्दिनँ केही पनि है। त्यत्तिकै मन पराएर मलाई घर लिएर जानु, म त्यहीँ गरिदिन्छु सबै। You know what, I travel different places. जान्छु त्यहाँ, बाँकी यसरी घोरिएर किन हेरेको जान्छु भने साँच्चीकै। यो अनुहारहरूलाई पटना नै नगयो, बिहार नै नगयो, देश हुन्छ भनेर जस्तो लाग्यो तपाईँलाई। I travel different places. त्यहाँ गएर तपाईँहरू जस्तो स्पोर्ट्स एकदमै अडियन्स हुँदैन, सिरियसली। गमक्क परेर बस्दिने क्या, एकदमै ठुस्स फेभिकलले मुख दोहोऱ्याएर पखरक्क परिदिने, मर्ने गरेर हँसाउने कोसिस गरेर हाँस्दैन नि, ताली त झन् बजाउँदैन, दिक्क लाग्छ नि त। अनि सोध्यो, हाँस्नु चाहिँ किन नहाँसेको, किन हाँसेको? यस्तो होइन कि मलाई हाँस उठ्दैन, मलाई पनि हाँस उठ्छ, तर म धनी मान्छे हो, हाँस्नको लागि मान्छे राखेको छु।
पनि ताली बजाउन आउँछ, तर म धनी मान्छे, ताली बजाउन मान्छे राखेको छु। 7 दिनपछि मलाई थाहा भयो त्यो मान्छेको बिहा भएछ। मैले भने ए धनी मान्छे बिहा भयो, अब हनीमुन नि कि त्यसको लागि पनि त्यो वा तपाईँ जत्तिकै धनी मान्छे हुनुहोस्, कतिपय काम आफैले गर्नुपर्छ, ताली बजाउनु पनि त्यही हो काम। त्यस कारण ताली बजाउनुहोस्। तपाईँको चाहिँ घुँडामा हात राख्ने बानी नै रहेछ होइन? बिन्ती गरिदिरहेको छु कि ताली टाइममा बजाइदिनुहोस् न यसो। चारैको टुप्पी लगाएर आफू नवाब बनाएर बुढीहरू सम्झेर यसो गरेर लाली के गर्ने टाइमको गीत आएको थियो नि त अघि। आमा मैले हेरेँ थिएँ ब्याक स्टेजमा सबै केटा मान्छेहरू यसरी हेर्नु, त्यो माथि उठेर नाचेको अलिक नजिक आएर नाच्ने पनि हुन्थ्यो नि त। श्रीमतीहरू पनि चाहिँ फेरि त्यस्तो बेला आफ्नो श्रीमानलाई हेरिरहेको हुन्छ त्यसरी, यसले कसरी हेरिरहेको छ, यसको हेराइ के छ। अनि कुहिनो चाहिँ ठ्याक्क रेडी पाइरहेको हुन्छ, त्यो गल ब्ल्याडर फुट्ने गरी हिर्काउनलाई। के हेरेको के हेरेको, तँलाई घर त हिँड। लोग्ने मान्छेले चाहिँ श्रीमतीलाई हेरिरहेको हुन्छ, यसले कुन बेला हाँस्छ, यो हाँसेछ म हाँस्नु। सुन्नुहोस् न, यो नेपाली, हामी नेपालीहरू चाहिँ अचम्मको बानी हुन्छ के भन्दाखेरि we ask ridiculous question, seriously एकदम जे पाए त्यही प्रश्न सोध्छ। जब जवाब थाहा छ, जवाब थाहा पाए पनि जबरजस्ती क्वेसन। फर एन इक्जाम्पल, हाम्रो रामजी कहाँ आउनुभएछ, कहाँ हुनुहुन्छ? ओ रामजी ठिक छ, तपाईँलाई देखेर खासै खुसी लागेन मलाई भनेर भन्नुहुन्छ जस्तो लाग्यो, अत्याधिक खुसी लाग्यो। रामजीको पनि आफ्नै तरिका छ। रामजी एक दिन महापुरुषको रूपमा हिँडेको थाप्दैन पुलिसले समातेछ। हा गर्नु भनेर अरे ट्राफिक नाम थाल्यो, रामजी टाप लोकदोरी गायक भएको त्यो फाइदा हो, जहाँ हा गर्दै नि उहाँलाई जोरदार ताली बजाइदिनुहोस्। रामजी फेरि मान्छे पनि राम्रो हो हजुर, पुरो भएको थियो। 90 ml खाएपछि यस्तै हुन्छ मान्छे। यहाँ मात्रै कराउने, घरमा केही बोल्न सक्दैन। यस्तो मान्छेहरू निन्द्रामा बोल्छ हो, दिउँसो श्रीमतीले बोल्ने भयो, चुप ए। अनि के मातेको बुढीले उताबाट अर्को, बुढी आफू 60 ml हुन्छ, बुढी 120 ml। के सबै थाहा छ। Yeah, actually we Nepali, we ask ridiculous question, but we know the answer. We seriously know the answer, but we ask like as if you were in a cinema hall, film हेर्न गइरहेको भएको छ। फिल्म हेर्न गएको बेलामा त एउटा सोध्छ कहाँ फिल्म हेरेर आएको होइन, म यहाँ टिकट ब्ल्याक गर्छु। कहाँ बसमा बसिरहेको हुन्छ, साइडमा एउटाले सोध्छ पोखरासँगै गइरहेको छ, साइडमा सोध्छ पोखरा जानु होइन, म अलकायदा जोइन गर्न अफगानिस्तान जाँदैछु। दिमाग चढेन यार, पागल जस्तो प्रश्न सोध्छ। कपाल काट्ने ठाउँमा गयो, कपाल काट्ने अरे, होइन जोड्छु। ल राति 12 बजी सट्ट सुतिरहेको छ, फोन गरेर सोध्छ सुतिरहेको अरे, होइन साले म मर्ने प्र्याक्टिस गर्दैछु। एउटाले घन्टाघरको घडी मिलाएर तल आइरहेको थियो, छेउकोले आएर भन्यो घडी बिग्रेको होइन, मैले टाढाबाट देखेको कति बज्यो, त्यही भएर नजिक गरेर हेरेको कति बज्यो। कुकुर घुमाएर हिँडिरहेको हुन्छ, साइडकोले सोध्छ कुकुर हो होइन साले यो ऊँट हो। बिचमा टाइपै भयो, त्यही पनि घन्टाले यसको साइज कुकुर जस्तो भएको। मान्छे मरिरहेको हुन्छ, लास लिएर गइरहेको हुन्छ, राम नाम सत्य, साइडको उकालेर सोध्छ मऱ्यो नि, होइन यसलाई सहर घुमाउँदैछु, एकछिनपछि त्यो ल्याएर छोडिदिन्छ। जवाब यति दिनु मन लाग्छ भने हुन्छ? Yeah, seriously, ridiculous. हाम्रो सिङ्गर्सहरू they are fantastic, तर यो गीत गाउने आफ्नो आफ्नो स्टाइल हुन्छ। लाइक हाम्रो धर्मेन्द्र सेवाङ हेर्नुहोस्, म्युजिसियन जस्तो छ, हेर्दाखेरि जादुगर जस्तो। I'm not talking about height, seriously not, तर he's a musician with the voice. उहाँको लागि जोरदार ताली बजाइदिनुहोस् प्लिज। तपाईँहरू चाहिँ नबजाउनु।
कसम खाएर भएको छैन। हामी चाहिँ बजाउँदै बजाउँदैनौँ एउटा जातिले जति सराप सराप होस्, हामी सराप प्रुफ मान्छे हौँ। बुलेट प्रुफ त सुनेको थिएँ, वाटर प्रुफ सुनेको थिएँ, सराप प्रुफ पनि हुन्छ। Anyway, thank you very much. Now okay, singer उहाँ के हाम्रै हो? कहाँको उहाँ? कस्तो उहाँको हेयर स्टाइल पनि अचम्मको रहेछ। बिहान मुख धुँदाखेरि थाहै नहुने, कहाँसम्म मेरो मुखले हेरेर सिरियसली गाह्रो हुन्छ नि त्यस्तो त। कहिले धुँदा धुँदा टाउकै धोइसक्यो भने थाहा हुँदैन। हाम्रो सिङ्गरहरू बुढा मुला हेरेर ठिक्का छुट्टा हाँसेको पनि। हाम्रो सिङ्गरहरूको आफ्नै आफ्नै स्टाइल छ singing. I'll just try to imitate that, alright? आउनु ऊँटको चाँद उहाँलाई नै हेरेर हाम्रो मुस्लिम दाजुभाइहरू एकदमै ऊँटको चुप लाएर बस्नु, आएर भस्काइदिन्छ फेरि ज्यान त ज्यानै जान्छ, कतिलाई जानी जानी सुन्ने जस्तो क्या फेरि। Okay, how many of you are fan of Nima Rumba? Nima Rumba, raise your hand. सबै? खासमा हामी सबै हो, तर हामी हात उठाउँदैनौँ। ओके, निमा रुम्बा दाइले गीत गाउनुहुन्छ, पुरा सेन्सुअस स्टाइल छ उहाँको जस्तो। Let's hear it for Nima Rumba. आऊ आऊ मसँग गाउनु। हो, ताली बजाउने। म जब गाउँछु त्यो बेलामा ताली बजाउँछु, त्यो तपाईँलाई पनि लागु हुन्छ। म महिला भनेर छोड्दिनँ, बुझ्नुभयो? धन्यवाद। आऊ आऊ बजाइराख्ने, ताली बजाउने भनेको टाइमिङमा बजाउने कि बजाउँदै नबजाउने, बजाइराख्ने timing. Okay, that's for all of you as well. Okay, one. पहिला बजाउने, पहिला गीत सुरु हुन्छ त्यसपछि। Okay, you got that? You got that? Alright, alright, now. आऊ आऊ मसँग गाउन। यति बोल्ने बेलामा नबजाउने, यस्तो भावनात्मक भएर गीत गाउनु बोलाउनुहुन्छ कि निमा दाइले साथै छ। आऊ आऊ मसँग गाउन, हाम्रो यो यौवन अनमोल छ, खेलाउन पाउन, आऊ आउन मसँग गाउन, आऊ। केटीले पहिले यसको नियत खराब छ थाहा पाइसक्यो। अनि गीत गाउन बोलाएपछि यसरी गाउँछ, मसँग गाउन कसैले यसरी बोलाउँछ यार, आउन गाउन भन्न सकिन्थ्यो नि। केटी भइसकेपछि निमा दाइको मन एकदम मरेछ, करारे भनेछ आउन केटी। अर्को सिङ्गर हुनुहुन्छ रामकृष्ण ढकाल सर। आमामामामा, उहाँको गीत गाउनु मेरो साथीले खोजेको थियो, त्यसलाई जिन्दगीभरि दम भयो। उहाँको त चारवटा फोक्सो छ जस्तो। गीत गाउँदाखेरि घाँटीमा यत्रो नसा फुल्छ, केपी ओलीले त्यो ग्यासको पाइप भनेको त्यही हो जस्तो लाग्छ। अनि गीत गाउँदा गाउँदै उहाँको हातमा सियो धागो राखिदिनुपर्छ, एउटा कोट तयार। फुल भन्छ फुलिरहँ, यसमा हाँस्ने होइन, ताली पनि बजाउने। ताली, ओके, ताली साथसाथै हाँसो। Okay, that's fine. Okay, okay, that's for all of you people, right? त्यता त भन्दैन मैले, के भएको छ फुल भन्छ फुलिरहँ। तपाईँले एक त तिज आएको छैन, त्यहाँमाथि तपाईँ तिजको पुरा फिलिङ्स दिइरहनु भएको छ, त्यहाँमाथि यति हात बाँधेर बस्नु भएको छ, हाँस्नु मात्रै हुन्छ, ताली बजाउनु हुँदैन। बजाउनुहोस् है प्लिज। ओके, हातमा सिउदाहरू राम्रो। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ। फुलिसक्यो पुरै, कुन बेला फुट्ने थाहा छैन। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह गाँसिरहँ, बाँचुन्जेलीलाई। सरको तयार आधी अन्तरा नै कोट तयार। बाँचुन्जेलीलाई। त्यहाँ माथि लता दिदीले गाइदिनु फेरि। फुल भन्छ फुलिरहँ, टाइम। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह गाँसिरहँ, बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई। ऐसे तो मैं ये गीत नहीं गाती थी, मगर राम ने बोला अगर मैं ये गीत नहीं गाऊंगी तो मेरा करियर ओराले लागेको हो जाएगा, तो गा दिया। अर्को एकजना सिङ्गर हुनुहुन्छ, मा कसम मसँग गाएको बेलामा उहाँलाई कहिले पनि कोर्डलेस माइक दिँदैनन्। आजकल गाउँदा गाउँदै मुख यस्तो आ गराउँछ कि तिनवटा माइक निलिसक्नु उहाँले। आजकल कर्डवाला माइक दिन्छ, निले पनि निकाल्न मिलोस् उहाँले। हेमन्त शर्मालाई आउँदै गरमा आउँदै गर रोती घरको आउँदै गर, आउँदै गर माथि आउँदै गर रोती घरको आँगन आउँदै गर मगर पिरे। यति मुख आँ कि डाक्टरलाई जचाउनु जाँदाखेरि इन्डोस्कोपी नै गर्नु पर्दैन, बाबु आँ गर, यो नि आन्द्रा ठिक छ। अर्को एकजना सिङ्गर हुनुहुन्छ कब्जियतको बेलामा गीत गाउने, योगेश्वर मात्य दाई। मा कसम जब कब्जियत हुन्छ तब गीत गाउनुहुन्छ। आउँछु भन्थ्यौ तिमी आएनौ, तिमी आएनौ, अब आएपछि सुन्नुहुन्छ तिमी आएनौ, तिमी आएनौ, गीत सक्यो ताली मार्नुहोस्। यो प्रोग्राम सकिँदा नसकिँदै मैले यहाँको अडियन्सलाई ताली कसरी बजाउँछ भनेर सिकाएर जानुपर्छ। ठिक छ, वाह, तपाईँहरू अहिले उपरपट्टि ठिक छ। बिस्तारै तपाईँले काँटा नम्बर 36 पनि देखाउनुहुन्छ जस्तो छ। You know what, तपाईँ जे जस्तो भन्नुहोस्, म मेरो श्रीमतीको, sorry, I'm married, sorry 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 girls, I'm married. But 200 meter away from home, I feel like bachelor right now. So you can try it. Oh, come on, that's fine. I love you too. I don't know, I love you. बुझिसकेको छु मैले। You know what, म आफ्नो श्रीमतीको फोटो जहिले पनि वालेटमा लिएर हिँड्छु। किन भन्दाखेरि जब मलाई दुःख कष्ट हुन्छ म त्यसको फोटो हेर्छु अनि भन्छु तँलाई त झेले यस्ता दुःख झेलिहाल्छु। Seriously, you can win with a woman. महिला मित्रसँग जित्नै सक्नुहुँदैन तपाईँ। बडो शक्ति हुन्छ उहाँहरूसँग। नारी भनेको शक्ति हो। के हो नारी भनेको? हो, पुरुष भनेको सानो शक्ति हो। सानो बाहेक हाम्रो केही पनि हुँदैन। दाइले कस्तो चित्त बुझेको, यहाँ हाँस्नुहोस्, यहाँ हाँस्नुहोस्, घरमा के हुनसक्छ म त्यसको जिम्मेवारी लिँदैछु। खुब हाँसिरहेको थियो मलाई भन्दाखेरि मजा के मजा। श्रीमतीले जति कुट्यो पनि केही हुँदैन, चुप लाएर सहनु पर्यो। श्रीमतीलाई फेरि आफूले पाउन्डकै पाउन्डको त्यो बिट्टाले हिर्काउनुहोस् न, पुड्याङ पुड्याङ लाएर मजाक गर्छिन्छ। हिजोसम्म गर्छौ भन्नेले गर्छिन्छ, उत्रिहाल्छ त्यत्रो पाउन्डको डलरले त्यो बिट्टा देखिसकेपछि के हुँदैन, मजाक गर्छिन्छ। हात उठाउनुहोस् त, माइती र माइती नेपाली एकैचोटि आइपुग्छ त्यसमा। Seriously, you can't win with women. तपाईँ मानिस घरमा बसिरहनु भएको छ, टिभी हेर्नु भएको छ, त्यो बेला तपाईँको श्रीमती आउँछ भन्छ एकैचोटि, के सोचिरहेको छु? मजाले बसेर टिभी हेरेर मान्छे सोचे के सोचिरहेको, केही सोचेको छैन यार, केही त सोचिरहेको छ।
केही सोचेको छैन। होइन, केही त सोचिरहेको छ। भगवान् कसम केही पनि सोचेको छैन यार, केही त सोचिरहेछ। केटाकेटीको हिसाबमा केही सोचिरहेको छु। जब केटीले थाहा भइहाल्छ मैले केही पनि सोचेको छैन, त्यही पनि केटीलाई जित्नु छ अनि भन्छ केही सोचेको भए त यस्तो हुँदैन थियो भने। घरमा के बम खस्यो? भगवान् कसम जित्न सकिँदैन। हाम्रो एकजना काका अघि भर्खर बोलेर जानुभयो, उहाँको कसम उहाँको पेट हो कि भन्सारको गेट हो थाहै छैन। जहिले पनि फुटबल खेल्दाखेरि अफसाइडको अफसाइड, मान्छेभन्दा पहिला पेट पुग्ने क्या। काकालाई मैले एकचोटि यसो सोधेँ, कहिले काका हाँस्ने, कहिले काकी हाँस्ने, कहिले काका हाँस्ने, कहिले काकी हाँस्ने। मैले गएर सोधेँ, काका तपाईँ किन यस्तो खुसी बिहा गरेर पनि भन्दाखेरि, खासमा कुरा केही पनि छैन भतिज, तेरो काकीले मलाई डाँडो पुन्यु चम्चा काँटा चक्कु छुरीले हिर्काउँछे, लागेन भने म हाँस्छु, लाग्यो भने त्यो हाँस्छ अरे। Okay, I'll ask you something. कसको मन ठुलो हुन्छ जस्तो लाग्छ, केटाको कि केटीको? कस्तो डराइ डराइ भनेको, कसको मन ठुलो हुन्छ जस्तो लाग्छ, केटाको कि केटीको? केटाको? Yes, yes sir, you right this time. केटाको मन ठुलो हुन्छ। किन भन्दाखेरि केटीको मनमा बिहा गरी त्यसको बोयफ्रेन्ड वा बिहा भइसकेपछि त्यसको हस्बेन्ड त्यति मात्र अटाउने हो। तर त्यहाँ के भइरहेछ? ठिक छ। तर बिहा भइसकेपछि केटीको मनमा उसको हस्बेन्ड बाहेक केही अटाउँदैन, तर केटाको मनमा श्रीमती, साली, श्रीमतीको साथी, छिमेकी, बाटो हिँड्ने राम्रो केटी सबै अटाउँछ। भगवान्, त्यस कारण केटाको मन ठुलो हो, जो पनि अटाउँछ। तपाईँ मान्नुहोस्, तपाईँ काठमाडौँमा तिनकुनेबाट पुरा जाँदै हुनुहुन्छ एउटा ठाउँमा, तपाईँ तिनकुनेबाट मजाले जाँदै हुनुहुन्छ, तपाईँलाई चाहिँ भक्तपुर ओर्लिनुहुन्छ, त्यो बेलामा तपाईँले बसमा यसरी हिँडिरहनु भएको छ, केटीको हात यसरी बसमा झुन्डिँदा टाक्क ठोक्यो, केटीले मुमा गरेर हिँड्यो, तेरो आमा बहिनी छैन, तेरो ठाउँमा दिदी बहिनी छैन, मार्दियो तँलाई, चिमोट्यो तँलाई, हिँड्ने किचेर गालाभरि खोपिल्टो पारिदियो, अनेक गाली हुन्छ। तर त्यही कन्डिसन केटासँग हुन्छ। केटा बसिरहेको छ, केटीलाई निद्रा लाग्यो, मजाले यसरी कानमा टाउको राखेर केटो हल्लिँदैन, पुरा कान दिन्छ मान्छे, त्यसको कपालको पिनले पुरा यहाँ घोचिरहेछ, तर अहिले भन्दैन। भक्तपुर ओर्लिने मान्छे बनेपासम्म जान्छ तर त्यसलाई उठाउँदैन। सो केटाको मन एकदमै ठुलो हुन्छ, सिरियस। यहाँ त हामी एकदम we having fun, रमाइलो भइरहेछ। तर एक वर्ष अघि काठमाडौँमा यस्तो थिएन, सिरियसली। किन भन्दाखेरि काठमाडौँ र पुरै नेपाल हल्लिएको थियो, पुरै। How many of experience earthquake? कतिजनालाई एक्सपिरियन्स भयो? कान्छा मात्र भएको कि हात उठाउनु भएको छ? ओके, उहाँ you in Nepal कि यहीँबाट बिबिसीबाट हेरेर थाहा पाएको हल्लिया थियो भनेर? नेपालमै हो। मा कसम यस्तो हल्लाउने कि भनेर साध्यै छैन, यस्तो हल्लाउने कि भनेर साध्यै छैन। हल्लाको हल्लाइ, हल्लाको हल्लाइ, डाक्टरले दिएको औषधि जस्तो आउँथ्यो भुइँचालो पनि। खाजा खानुभन्दा अगाडि एकपटक, खाना खाएपछि दुई पटक, राति सुत्ने बेलामा तिन पटक। आएन भने नेपालीले टेन्सन हुने, पुरा पुरा नेपालीको दिन भुइँचालो कुरेर बित्यो, आएन त अहिलेसम्म। यतिखेर त आइसक्नु पर्ने हो, हल्लाइसक्नु पर्ने हो। भुइँचालो यति आउने यति आउने आइसकेपछि सबैजना मान्छे त विशेषज्ञ, कुनै एप सेप छैन। यसो हल्ले आफै भनिदिने, यो 4.5, एकको एपिसेन्टर चाहिँ सिन्धुपाल्चोक, अलिकति बढी हल्ला यो 12 पाक हान्ने 5 हो, 5 हो। आयो भने कि सब मान्छे घर बाहिर, सिधै सब बाहिर। बत्ती आयो, पानी आयो, चोर आयो, आयो भने त्यही आयो। मलाई जहिले पनि कम्प्लेन हुन्थ्यो कि देशमा नबसेर विदेशमा बसेर नेपालीहरूले फेसबुकमा ठुला ठुला कुरा गर्छ, देशको माया हुँदैन, तर they feel like sympathy दिने हो जस्तो लाग्थ्यो मलाई। तर यो पालिको भुइँचालोले मलाई यो प्रश्न पार्यो कि यदि तपाईँहरू यहाँ बसेर मेहनत नगरिदिएको भए हाम्रो नेपाल यति चाँडो उठ्थेन। Thank you very much. तपाईँहरू यहाँ बस्नुभयो, मेहनत गर्नुभयो, जसको कारणले गर्दा नेपाल यति चाँडै उठ्यो। अब मैले भन्ने गरेको छु, तपाईँ नेपालभन्दा अलिकति पर मात्रै हुनुहुन्छ, अलग हुनुहुँदैन। तपाईँ पनि नेपाल, म पनि नेपाल। Alright? र जब भुइँचालो आयो, भुइँचालो आइसकेपछि त्यो घरबाट कोही निक्लेन। जस्तो भनौँ न, भुइँचालो आयो, भुइँचालोबाट जब घर हल्लियो, घर हल्लिएको घरबाट न नेपाली कङ्ग्रेस निक्लियो, न माओवादी निक्लियो, न whatever, कोही धनी गरिब कोही निक्लेन, सब मान्छेबाट निस्क्यो। Thank you earthquake for teaching us humanity. हामीलाई मान्छे बनेर सिकाइदिएकोमा धेरै धेरै धन्यवाद। त्यसपछि हामीले सोध्न थाल्यौँ क्या एकअर्कालाई, कस्तो छ तपाईँलाई, तपाईँहरू कहाँ भत्केको, मेरो त लिभिङ, तपाईँको नि, मेरो त बाथरुम चरक्के पुरै भएको छैन। भुइँचालो आइसकेपछि सबले सबलाई सोधे, पहिलो प्रश्न के भन्दाखेरि भुइँचालो आउँदाखेरि कहाँ थिइस्, भुइँचालो आउँदाखेरि कहाँ थिइस्? मलाई चाहिँ खाना खाँदै जुठे हालेर बाहिर निक्लिया। अर्कोले सोध्यो भुइँचालो आउँदाखेरि कहाँ थिइस्, खाना खाँदै जुठे हालेर बाहिर निक्लिया। अर्कोले आएर भुइँचालो आउँदाखेरि कहाँ थिइस्, खाना खाँदै जुठे हालेर बाहिर निक्लिया। अर्कोले आएर ए लेखिन जस्तो लाग्यो, पढ्यो कहाँ थियो। मैले सोधेँ तँ चाहिँ कहाँ थिइस् भने त त जुठे हात लिएर बाहिर निक्लिस्, म पनि टोइलेटमा थिएँ। हाँ टोइलेटमा? त पनि जुठे हात लिएर निक्लिस्, म पनि जुठे लिएर निक्लेँ। तेरो हात त धुनु हुँदैन होला, मेरो त 3 दिनसम्म त्यहाँ। भगवान् कसम, टोइलेटमा बसेर फेसबुक चलाउनेहरूको हालत खराब थियो। कहाँ मेरो दाइ त लुगा लाएर नउठ्यो, लुगा लाएरै नहुने, किन दाइ भन्दा त हल्लाएर कहाँ तौलिया खोज्नु फेरि। लुगा लाएर नहुँदाको फाइदा लुगा पनि धोइ नै हाल्नु नुहाइने। अस्ति राति पनि पुरै भुइँचालो आएको थियो, दौडेर लुगा लिएर टाप निस्केको, भाउजूको म्याक्स लिएर आएको नुहाएर। लोड सेडिङ पनि त छ फेरि। गजबको देश छ फेरि। यस्तो आयो भुइँचालो भनेर साथी छ, यस्तो आयो भनेर साथी, कुकुर करायो कि डर लाग्ने, अब आउँछ कि काग कराएको 3 सेकेन्डमा आउँथ्यो, आयो आइहाल्यो, कुरै छैन। यो भुइँचालोले मान्छेलाई हामीलाई मान्छे बनेर त सिकायो, तर यो भुइँचालोले अर्को चिज, यो भुइँचालो आएको बेलामा अर्को आतङ्क भनेको राहत। राहत बाँड्ने, यहाँबाट यत्रो सङ्कलित भएको पैसा कहाँ गयो के भयो त्यसको हिसाब किताब सबै तपाईँले लिनुपर्छ है, मैले भनिदिएको छु। हाम्रो पसिनाको कमाइको 1 रुपियाँ ठाउँदारीलाई पनि तिनीहरूको नागरिकतै प्वाल पारिदिनुपर्छ। राहत लिन जाने ओहो सिन्धुपाल्चोकमा गएको छन्, आमालाई सोधे आमा के भएको छ, मेरो त घरबार सबै गयो गाउँ, ए लाउनुहोस् चाउचाउ खानुहोस्। एउटा चाउचाउ लिएर जाने अनि as if they pretend that ओहो उनीहरूले त यति राहत बाँडे भनेर साथी छैन। रेस्क्यु डिस्ट्रिब्युसन इन सिन्धुपाल्चोक फेसबुकमा photo, I seriously want to kick them. त्यहाँमाथि अर्को आतङ्क मचाएको भनेको इन्डियन मिडियाले हो। इन्डियन मिडिया यस्तो हाबी भयो भनेर साथी छैन। एयरपोर्टमा एउटालाई सोधिरहेको थियो पानी पिएंगे? हाँ पिएंगे, पिलाइए। पानी यसो खाना लागेको खिचेर के भन्छ, ए देखिए नेपाल के आदमी दो बूंद पानी के लिए तरस रहे हैं। भगवान कसम। फेरि नेपालीले जानोस् नजानोस् ए आमा हिन्दी बोल्नै पर्ने। भाटभटेनीको एउटा सेल्स गर्नलाई सोधेको कि भुइँचालो जब आया था तो आपको कैसा महसुस हुआ बताइए। केटीले यस्तो यस्तो भयो भने भइगयो होइन। ए आमा जो भुइँचालो आयो ना, इधर भी हिलता है इधर भी हिलता है, यता सामान गर्नमा उता सामान गर्नमा, हम तो टेबल मुनि लुवात्त। एकैछिन लुका जैसा रहा तो हमें तो बिल्डिङ बाहिर स्वात्त। ओम नमः शिवाय। सिन्धुपाल्चोकमा यति गरेको मान्छेले गएर सोधेछ, आप 3 दिन से दबे हुए हैं, आपको कैसा लगा? यति दबेको मान्छे पनि पुरा खुसी छ, मिडिया खिच्न आयो नि भनेर हिन्दीमै दिन्छ फेरि। आप 3 दिन से दबे हुए आपको कैसा लगा? क्या है कि हम यहाँ दबाए 3 दिन से भातका कुरा गर्दा पानी त नहीं खाए, गाई वस्तु पाचक बच्चा सच्चा कहाँ है कहाँ है, हमारा स्वास्नी त्यहाँ दबायो, स्वास्नी त्यहाँ दबायो, हम यहाँ दबाए, बात होगा त इसारामा बात गर्दा अच्छा लगता है। यस्तो इन्डियन मिडिया हाबी हुन थाल्यो, then we start saying like back off, Indian media go home, जाऊ अब हामीलाई छोडेर। नेपाली बाउठिन थाल्यो, त्यसपछि सिधा जवाब दिन थाल्यो। अनि बाउठेको नेपालीले त्यही पत्रकारले सोध्यो कि ये प्रत्यक्षदर्शी मैं पूछना चाहता हूं, ये पहाड़ कैसे गिरा? नेपाली मुड पुरा खराब छ। ये पहाड़ कैसे गिरा? ये पहाड़ पहिला सिधा जवाब दिन्थ्यो, अब बाउठिन थाल्यो। ये पहाड़, ये पहाड़ तो ऐसा नहीं गिरा। ये पहाड़ पहिला हमका फोन किया, अब नेटवर्क नहीं लग रहा था, त्यही पनि फोन किया, अनि हेलो बोला, मैंने भी हेलो बोला। पहाड़ ने बोला मैं पहाड़ हूँ, ठीक है, मैं गिरूँ कि ना गिरूँ? तो हमने कहा तुम पहाड़ है, तुम अपने आप डिसाइड करो। तो पहाड़ साला गिर गया, हमने कुछ नहीं किया। Indian media top. You know what? यत्रो भयो तर कोही पोलिटिसियन बाहिर निस्केन। भगवान कसम म भनिरहेको छु नि, जनतालाई बचाउन कोही पनि निक्लेन क्या, कोही पनि निस्केन। त्यसपछि अलिकति अलिक बेर भयो, अनि त्यसपछि पोलिटिसियनले पनि फिल गर्न थाल्यो कि ओके अब चाहिँ हामी गएनौँ भने हाम्रो भोट पर्छ। त्यसपछि all politician came around and they feel like okay अब हामी रेस्क्यु लिन जानुपर्छ अनि बाँड्नुपर्छ। हुन त म पोलिटिक्सको कुरा गर्न चाहदिनँ, किन भन्दाखेरि मेरो 2 करोडको गोली, यो 2 कौडीको पोलिटिक्समा के खर्च गर्ने, right? So I don't want to talk about politics. पर त्यही पनि त्यहाँमध्येको एकजना पोलिटिसियन, अब सबै पोलिटिसियन्सहरूले के डिसाइड गर्नु भने भाषण दिएर त अब हाम्रो राज सङ्कलन हुँदैन, अब हामीले गीत गाउने। अब पख्नुहोस् न, एकछिनपछि पुरै हुन्छ। पोलिटिसियन्सहरूले गीत गाउने बेला सबैभन्दा पहिला पोलिटिसियन जानुभयो हाम्रो प्रचण्डजी। गीत चाहिँ थियो सुदूरपश्चिमदेखि गीत गाउनु पऱ्यो। त्यो गीत गाइसकेपछि चाहिँ अब राज सङ्कलन गर्ने भएको थियो। गीत म गाउँछु, प्लिज मसँग ताली बजाइदिनु होला। राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा। अब प्रचण्डजी जानुभयो गीत गाउनु, मने राई झुमा गीत भाषण दिनु पो आउँछ त, कहाँ अब त्यो आउँदैन त गीत गाउन, लया सय कहाँ आउँछ। मने राई झुमा भनेर मने राई झुमा बिर्स्यो, झुमा के मस्क्याकी छौ राई झुमा। अर्को यसरी राज सङ्कलन हुन्छ। अर्को डाक्टर साहब
यस्तो नै राईझुमा, राईझुमा के मस्क्याकी छौ रे।
केपी ओली सर पनि जानु। त्यसपछि केपी ओली सरले फेरि उखान टुक्का भनेरै मारिदिने।
घाँटी हेरेर हाइवे किन्नुपर्छ, साँचो बाटीले चिन्नुपर्छ। राईझुमा खान जान्दैन पकाउनेलाई दोष, होस गराई सबै फटाउन हो गराई होस राईझुमा।
त्यसपछि जानु सुशील कोइराला सर त्यो बेला हुनुहुन्थ्यो। राईझुमा के राधुमा के तेरो बाउ राईधुमा भन्दै थियो के राधुमा। कसैले बुझेन त्यो बेला। शेरबहादुर देउवा पुरा रिसाएर भन्नु,
राईचुमा भन्दैछ तेरो बाउलाई, राईचुमा छोड्ने बस्याकी छ, राईचुमा भन्दैछ, राईचुमा छोड्ने बस्याकी राईचुमा, राईचुमा छोड्ने बस्याकी राईचुमा, बाउ यहाँ चल्दाखेरि राईचुमा छोड्ने बसेको राईचुमा, राईचुमा छोड्ने बस्याकी राईचुमा।
राई झुमा झुमा क्या मस्का छु राई झुमा। Thank you very much, ladies and gentlemen. Thank you very much. All right. Now we have another presentation. This is from the beautiful lady, fantastic actress of Nepali film industry. This is none other than Rishma Gurung. So let's enjoy.